एकजना काङ्ग्रेसका बुद्धिजीवीले बोल्दै गर्दा बुद्धिजीवीले के भने भने नेकपा एमालेमा त्रसित भएर मान्छेहरू प्रवेश गरिरहेका छन्, त्रसित भएर एमालेमा प्रवेश गरिरहेका छन्। उनले के भन्न खोजेको त्यो अलिकति स्पष्ट चाहिँ पारेनन्। गठबन्धनबाट त्रसित भएर यता प्रवेश गर्दैछन् कि एमाले नै त्रसित गराएर यता प्रवेश गराउँदैछ भनेका हुन् कि, तर उनले भन्दा चाहिँ त्रसित जनतालाई एमाले प्रवेश गराउँदैछ भने त्यो चाहिँ ठिकै हो। जनता वास्तवमा देशको जस्तो हालत र जसरी देश अगाडि जाँदैछ यस्तो अवस्थाबाट दिक्क छन् र त्रसित पनि छन्। यो देश कहाँ पुग्ने हो, एउटा भयावह स्थिति छ। यस्तो स्थितिमा मङ्सिर 4 गते सङ्घ र प्रदेशमा 165 र 220, 165 र 110, 330 र 220 सङ्घ र प्रदेशका प्रत्यक्ष र समानुपातिक तर्फका सांसद र सभासदहरूको निर्वाचन हुँदैछ। यस निर्वाचनले एकातिर देशमा सरकार गठन गर्ने कुरा, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने कुरा, सभामुखदेखि लिएर अन्य पदाधिकारी निर्वाचन गर्ने कुरा, सरकार गठन गर्ने भनेपछि प्रधानमन्त्रीदेखि लिएर सरकार गठन गर्ने कुरा, प्रदेशमा सरकारहरू गठन गर्ने कुरा र भोलि गएर आवधिक निर्वाचनहरूमा एउटा निर्वाचन क्षेत्र मतदाता भएको ठाउँको रूपमा यिनीहरूले विभिन्न निर्वाचनहरूमा आफ्नो महत्त्व पनि स्थापित गर्नेछन्। त्यसकारण यी कुराहरूका साथै देश बनाउने कुरामा शक्ति सन्तुलनको स्थितिलाई, शक्ति सन्तुलनको अवस्थालाई जनताको पक्षमा, विकासको पक्षमा पार्न र राष्ट्रियताको पक्षमा पार्न, शान्ति सुव्यवस्थाको पक्षमा पार्न, विकासको गतिलाई अगाडि बढाउन नेकपा एमाले बाहेक अरूले सक्दैन। एमालेकै सरकार चाहिन्छ। त्यसकारण आज देश एमाले मय बन्दै गएको छ। एमालेमा प्रवेशको लगातार लहर बढ्दै गएको छ र यस लहरलाई हामीले तीव्र गतिमा अगाडि बढाउनु परेको छ। देशमा लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, जनतामा देशमा सुशासन स्थापना गर्ने, देशको विकासको अभियानलाई अगाडि बढाउने यस प्रयासमा लागिरहेका छौँ। हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने, जनतालाई सेवा सुविधा पुर्याउने, जनताको गरिबी हटाउने, देशमा पछौटेपन हटाएर अविकासको स्थितिबाट विकासको स्थितिमा पुर्याउने त्यस अभियानमा हामी अगाडि बढिरहेका छौँ। पार्टीमा आउनुभएका साथीहरूलाई वास्तवमै हार्दिक स्वागत गर्नुपर्दछ।